मेरो कविताको शीर्षक छ बुवा। आमाको धेरै गाथा हेरे, आमाको धेरै गाथा सुने, आमाको धेरै गाथा पढे, तर बाबाको अलि कमै हेरे, सुनेर पढे जस्तो लाग्छ। त्यस्तो लाग्दैन तपाईँहरूलाई? आमाको धेरै गाथा हेरे, आमाको धेरै गाथा सुने, आमाको धेरै गाथा पढे, तर बाबाको अलि कमै हेरे, सुनेर पढे जस्तो लाग्छ। हरेक जिन्दगीको उही मुटुहरू, हरेक जिन्दगीको उही अवशेषहरू एउटा अलि छायामा परे जस्तो लाग्छ। त्यस्तो लाग्छ नि होइन हामीलाई कहिलेकाहीँ? दुनियाँभरका विद्वानहरूले पनि बुवाको बयान अलि कमै गरे जस्तो लाग्छ। बुवा घरको मूल खम्बा हो, बुवा घरको मूल खम्बा हो जसले परिवारलाई मजबुत बनाउँछ। बुवा त्यो छाता हो जो आफै भिजेर पनि परिवारलाई बर्सातबाट बचाउँछ। कहिलेकाहीँ बुवा गर्मीयुक्त सूर्य जस्तै लाग्छ। अलिक कडा हुनुहुन्छ नि त बुवाहरू। कहिलेकाहीँ बुवा गर्मीयुक्त सूर्य जस्तै लाग्छ। गर्मी त हुन्छ तर नहुँदा अन्धकार छाउँछ। जब बुवा साथमा छ सदैव हौसला पाउँछ। बयान गरी साध्य छैन, बयान गरी साध्य छैन महत्त्व बुवाको। कसैले गाथा नलेख्दा नसुनाउँदा पनि कुनै गुनासो गर्दैनन्। बाबाहरू अलिक कडै हुनुहुन्छ। कसैले नलेख्दा नसुनाउँदा पनि कुनै गुनासो गर्दैनन्, किनकि बुवा त्यो रुखको जरा जस्तै हो, बुवा त्यो रुखको जरा जस्तै हो जो हरिया हाँगाबिँगामा लटरम्म फलले भरिँदा, फुलले ढकमक्क छोपिँदा, आफ्नाहरूले खुसीको संसार देख्दा जमिन मुनि एक्लै हुन्छ, एक्लै खुसी हुन्छ, झनै मजबुत र सहारा दिन्छ। साँच्चै बुवाले घरलाई सबथोक दिन्छ, अन्धकारमा पनि उज्यालो ज्योति दिन्छ। हो, बुवाले अन्धकारमा पनि उज्यालो ज्योति दिन्छ, पहरा दिन्छ, आहारा दिन्छ। बुवाले साँच्चै साँच्चै सबथोक दिन्छ। Thank you so much.
Thank you, sir. Thank you, Yangdoma. That was truly touching.
Thank you. A okay okay, token of love पनि छ।
Thank you so much, sir, traveling all the way from Dubai.
Thank you. Thank you so much, sir.
Thank you, sir.
Thank you.